त्यो स्वार्थ परिपूर्तिका लागि दल छोडेर आएर मन्त्री बन्नु भन्नेको यसको कुनै औचित्य छैन। त्यो सलबलाउने दलका कार्यकर्ता अथवा दलका नेताहरू, त्यो कतिपय कुरा के हुन्छ भनेपछि माछालाई पानी सुक्न थालिसकेपछि छटपटिने त्यो भन्छ भने त्यो कुद्ने खालको जुन हुन्छ नि त हामीले हेरिरहेका हुन्छौँ, त्यो पनि हुन्छ। कसैले केही कुराहरू भन्यो भन्दैमा, कहीँ केही कुरा लेखियो भन्दैमा डरायो भने त सकिगयो, त्यो बाँचेको व्यक्ति नै होइन। यस्तो आइरहन्छ, सामान्य कुराहरू हुन्छ। तपाईँ अगाडि बढ्नुहुन्छ अथवा त्यो केही कुराहरू केही न कोही न कोही आएर त बोल्नुपर्छ कि। ठुलो कुरा कहाँनिर पोल्छ भन्ने यो देशको सिंहदरबार जस्तो ठाउँ र यो देशको सर्वोच्च हाम्रो मन्दिर मानिने ठाउँ सर्वोच्च न्यायालय जलेको छ। त्यो जलाइएको ठाउँलाई कसले जलायो, कसरी जल्यो, यो कुन एङ्गलबाट भएको, त्यसको पनि छानबिन हुनुपर्छ। त्यो घटनामा संलग्न व्यक्तिलाई कारवाहीको दायरामा ल्याएर उनीहरूको सम्पत्तिलाई जफ्त गरेर, त्यो कुरा ख्याल गर्नु है, तिनीहरूबाटै त्यसको भरपाई गराउनुपर्छ भन्ने म सरकारसँग जोरदार माग गर्छु। गाली गरेर कहिले हुने हो, यो निकास दिनतिर लाग्नु पर्यो कि सधैँ गाली गरेर हुन्छ त? सबै नराम्रै हो भने राम्रो को हो यो देशमा? कोही पनि राम्रो हुँदैन। उहाँले यदि डेलिभरी दिन सक्नुभयो भने बेस्ट हो, त्यो जनताले मूल्याङ्कन गर्छ। यदि दिन सक्नु भएन भने उहाँ पनि त्यस्तै हो भन्ने कुराको जानकारी हुन्छ जनतामा। यसकारण म के भन्न चाहन्छु भने अहिले यो जुन देशको युवा पुस्ता छ उहाँहरूमाथि निहालेर हेरिरहेको अवस्था छ। उहाँहरूले डेलिभरी दिनुहुन्छ भने, उहाँहरूले काम गरेर देखाउनुहुन्छ भने मलाई विश्वास छ उहाँहरूले काम गरेर देखाउन सक्नु पर्यो कि यदि देखाउन सक्नु भएन भने त्यो सफलता उहाँको मात्र होइन, यो देशलाई ठुलो असफलता हुनेछ। त्यसकारण उहाँहरूलाई छुट छैन यो कुराहरूबाट। अहिलेको युवासँग के आग्रह गर्न चाहन्छु भने तपाईँले गाली गरिराख्नु भएको छ, सबले सबलाई गाली गरिरहेको छ, तर आफू के छ? आफूलाई आवश्यकता पऱ्यो भने कसलाई खोज्छौ? आफूलाई आवश्यकता पऱ्यो भने कहाँ गुहार्छौ? आफू किन गुहार्नु पर्यो? आफू स्ट्रङ भएर अगाडि बढ्नु पर्यो। ल म नि भ्रष्टाचार गर्दैन, म कसैलाई कसैको लागि गर्दिनँ, म बरु एकछिन 2 मिनट दुःख सहन्छु तर त्यो गर्छु। यदि यही सबैसँग भइरह्यो भने हाम्रो देशमा भ्रष्टाचार भन्ने कुरै हुँदैन। आँखा नै जिम्काउन सक्दैन तिनीहरूले, तिनीहरूले भ्रष्टाचार गर्ने आँटै गर्न सक्दैन। यदि हामीले खरो चोखो रह्यो भने खरो प्रश्न पनि गर्न पाइन्छ, तर आफै चोखो नभएर कसैले कसैलाई खरो प्रश्न गर्न सक्दैन। दलीय संरचनामा भएका साथीहरूलाई पनि बोल्नु पर्यो कि अब यो कुरा कहिलेसम्म काखा पाखा लागेर बसेर आउने हो र? भ्रष्टाचार गरेको कुराले त भ्रष्टाचारी छस् भन्ने भन्नबाट डराउने भयो भने त लुकेर बसे हुन्छ कि? किन डराउनु पर्यो र भनेपछि त्यो फेरि छुट छैन कसैलाई। त्यो सम्पत्ति जलाइएको, यो जुन सिंहदरबार जलाइयो, सर्वोच्च अदालत जलाइयो, यस्ताहरूलाई छुट दिएर फेरि यो अराजकता मौलाउने तत्त्वहरूलाई हामीले प्रश्रय दिनुहुन्न, छोड्नुहुन्न।
दर्शकवृन्द नमस्कार, जेन्जी डिबेटमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको डिबेटमा दर्शकवृन्द महत्त्वपूर्ण विषयवस्तु जेन्जीहरूको आन्दोलनले दशकौं 3 दशकभन्दा लामो समयदेखि सत्तामा रचगच गरिरहेका राजनीतिक शक्ति र तिनका शीर्ष नेताहरूलाई बढारेर फ्याँकिदियो। तर जेन्जी आन्दोलनको 2 हप्ता नबित्दै, 10 दिन नबित्दै एक हप्ता पछाडि जुन जुन परिदृश्यहरू राजनीतिक फाँटमा देखिएका छन्, राजनीतिक दलका नेताहरूले अब हामी शिर ठाडो बनाउँछौँ, हामी फेरि उठ्छौँ भनेर भनिरहेका छन्। त्यसले गर्दा जेन्जी आन्दोलनको औचित्य र जेन्जी आन्दोलनको गर्भिलो त्यो छापमाथि फेरि धब्बा लाग्ने हो कि भन्ने डर फैलिँदै गएको छ। जेन्जी आन्दोलनका कमान्डरहरूलाई धम्काउन थालिएको छ, जेन्जी आन्दोलनका कमान्डरहरूलाई घेर्न थालिएको छ र हातपातसम्म गर्न थालेका भन्ने घटनाक्रमहरू, छिटफुट समाचारहरू अहिले बाहिर आइरहेका छन्। यो कारणले गर्दा अब राजनीतिक दलका गुण्डागर्दी शैलीहरू, राजनीतिक दलका गुण्डागर्दी राजनीतिहरू, दूषित राजनीतिहरू के फेरि मौलाउन थालेका हुन्? जेन्जी आन्दोलनले जुन पूर्णता पाउनु पर्थ्यो त्यो नपाइरहेको हो भन्ने प्रसङ्ग पनि राजनीतिक बजारमा छ। के फेरि जेन्जीहरू फेरि आन्दोलनमा उत्रिन पर्ने अवस्था भएको हो भन्ने पनि छ। एकातर्फ एमालेमा केपी शर्मा ओली नै सर्वेसर्वा बनाउने, कार्यकर्ताले घेरेर फेरि अध्यक्ष के कुर्सीमा बसाल्ने, काङ्ग्रेसभित्र त्यस्तै गगन थापा र विश्वप्रकाशसम्मले आफ्नो नेतृत्व छोड्न तयार नहुने भनेर भनिरहँदा अब यो जेन्जी आन्दोलनको औचित्य कहाँ पुगेर विसर्जन हुने हो भन्ने डर सिर्जना हुँदै गइरहेको छ। यो बीचमा बनेको सरकारमा जेन्जीहरूको प्रतिनिधित्व किन भइरहेको छैन भन्ने प्रश्न पनि छ र त्यसका बावजुद पनि देश पुनर्संरचना गर्नुपर्ने बाध्यता छ। यही बाध्यताको बीचमा अब जेन्जीहरूले के सोचिरहेका छन् त? राजनीतिक दलहरू सलबलाउन थालेको प्रति जेन्जीहरूको धारणा के छ, विचार के छ भन्ने प्रश्नहरू पनि छन्। यावत प्रश्नहरूको पोको बोकेर म बसेको छु, म पोको फुकाउने छु। यो पोकोबाट फट्याक फट्याक प्रश्नहरू झिकेर म सोध्नेछु र यसको जवाफ आज जेन्जी आन्दोलनका अभियन्ता गौरव पाण्डेले दिनुहुन्छ। दर्शकवृन्द, म ढिला नगरिकन म जेन्जी आन्दोलनका कमान्डरलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई, नमस्कार।
विषयवस्तुको प्रारम्भ 8 सेप्टेम्बर र 9 सेप्टेम्बरको तपाईँहरूको आन्दोलनले देशमा तानाशाही ओलीको सत्ता ढलायो, त्यसमा बेमत रहेन, तर उपलब्धि के भयो भन्ने प्रश्नहरू छन् हैन। अब सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ, मन्त्रीमण्डल 3 सदस्यीय विस्तार पनि भएको छ, ऊर्जा अर्थ गृह मन्त्रालय अहिले अब सम्हालिरहेको अवस्थाको बीचमा राजनीतिक दलहरू र तिनका गुण्डागर्दी शैलीहरू फेरि सलबलाउन थालेका छन्। यो प्रति धारणा के छ जेन्जीको, जेन्जी आन्दोलनका योद्धाहरूको?
सर्वप्रथम तपाईँलाई मैले जेएनजीमा शहादत प्राप्त साथीहरूलाई सम्झिन चाहन्छु, घाइते साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यो सरकारले अझै पनि त्यो जुन साथीहरूले शहीद हुनुभयो उहाँहरूको परिवारहरूको अवस्था कस्तो छ, के छ, कहाँ छ बुझिराख्न भन्ने आग्रह गर्न चाहन्छु र जुन घाइते साथीहरू हुनुहुन्छ उहाँहरूको उपचारमा सहजीकरण गर्दिन, उहाँहरूसँग नियमित रूपमा भेटेर उहाँहरूलाई के कस्तो अभावहरू भइरहेको छ त्यो परिपूर्ति गरिदिन उनीहरूलाई यही माध्यमबाट म आग्रह गर्न चाहन्छु। तेस्रो कुरा के रहिरह्यो भने सर्वप्रथम हाम्रो मुभमेन्ट के थियो? हाम्रो मुभमेन्ट करप्सनको विरुद्धमा थियो, भ्रष्टाचारको विरुद्धमा र यो संविधानमा जुन कमी कमजोरीहरू छ त्यसलाई संशोधन गर्ने कुरामा थियो।
Anti corruption and constitutional correction movement, यानि कि भ्रष्टाचारको विरुद्धमा संविधानको संशोधनको पक्षमा।
यस हो, त्यसको उमा थियो।
कृपया अगाडि बढ्नुहोस्।
त्यसमा अब कतिको कामहरू भइरहेको छ कि छैन भन्ने कुराहरू। अब यो सरकार, अन्तरिम सरकार त गठन हुनुभयो, उहाँलाई गठन गराइएकै त्यसको लागि हो। उहाँले अहिलेसम्म के कदम चाल्नु भएको छ, उहाँले अहिलेसम्म के कदम चाल्नुभयो कि भएन, त्यो सलबलाउने दलका कार्यकर्ता अथवा दलका नेताहरू त्यो कतिपय कुरा के हुन्छ भनेपछि माछालाई पानी सुक्न थालिसकेपछि छटपटिने त्यो भन्छ भने त्यो कुद्ने खालको जुन हुन्छ नि त हामीले हेरिरहेका हुन्छौँ, त्यो पनि हुन्छ। कुनै दलको अथवा केहीको अब त्यो सधैँ विरोध गरिराख्ने, सधैँ त्यही मेन्टालिटी बनाइराख्ने भन्नेतिर नजाउँ। यो परिपाटी के रह्यो भने अबको गृहमन्त्रीज्यूले, अहिलेको सरकारले कसरी यो निहाल्ने हो, कसरी हेर्ने हो, उहाँहरूले कसरी गर्नुहुन्छ भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ। पक्कै मलाई विश्वास लाग्छ 2046 सालदेखिको जति पनि पदमा, सार्वजनिक पदमा बसिरहनुभएका उहाँहरूको अनुसन्धान हुन्छ भन्नेको लागि एउटा ठुस आयोग गठन गरेर गर्ने हो भन्ने कुरा बारम्बार आइसकेको छ। त्यही भएर कुनै व्यक्तिलाई टार्गेट गरेर भन्ने कुरा नै होइन, जो भ्रष्टाचारी छ त्यसमाथि अनुसन्धान हुन्छ, अनुसन्धानलाई कानुन अनुसार दायरामा ल्याउने हो। फलानुलाई यो गर्ने, चिलानुलाई यो गर्ने, फलानु व्यक्तिलाई यो गर्ने भन्ने भनिराख्ने भन्ने कुरा छैन। अब त त्यो गर्नुपर्छ हामीले त्यो 2046 सालदेखि। र अर्को कुरो के रह्यो भने मैले बोल्दै गर्दाखेरि ठुलो कुरा कहाँनिर पोल्छ भन्ने यो देशको सिंहदरबार जस्तो ठाउँ र यो देशको सर्वोच्च हाम्रो मन्दिर मानिने ठाउँ सर्वोच्च न्यायालय जलेको छ। त्यो जलाइएको ठाउँलाई कसले जलायो, कसरी जल्यो, यो कुन एङ्गलबाट भएको, त्यसको पनि छानबिन हुनुपर्छ। त्यो घटनामा संलग्न व्यक्तिलाई कारवाहीको दायरामा ल्याएर उनीहरूको सम्पत्तिलाई जफ्त गरेर, त्यो कुरा ख्याल गर्नु है, तिनीहरूबाटै त्यसको भरपाई गराउनुपर्छ भन्ने म सरकारसँग जोरदार माग गर्दछु। बारम्बार मेरो यो माग हो, किनभने देशको सम्पत्ति जलाउन पाइँदैन, खरानी बनाउन पाइँदैन। र अर्को कुरो जुन यो जेएनजीका साथीहरू जो आन्दोलनमा सहभागी थिए, देशभरका साथीहरूलाई थुप्रै ठाउँहरूबाट धाक धम्की जस्ता कुराहरू जुन आइरहेको छ, यसमा गृहमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु र यहाँबाट अपिल गर्न चाहन्छु, उहाँहरूको सुरक्षाको निमित्त फर्स्ट प्रायोरिटीमा राखेर ख्याल गर्नुहोस्, उहाँहरूलाई केही नहोस्, किनभने उहाँहरूले यो देशको लागि योगदान दिन, यो देशको लागि बलिदान दिन जानुभयो र त्यसमा पनि जो उपद्रवी छ, जसले यो देशमा उपद्रव मचाउनको लागि गरिएको, तिनीहरूमाथि कारवाही गरियोस्, यो कुराको पनि फेरि मनन गरियोस्। यो फास्ट ट्र्याकबाट हुनुपर्छ कि यो सुस्त गतिबाट हुनु पर्दैन। र अर्को कुरो के छ भनेदेखि यो आन्दोलन किन हुन गयो, हामीले त्यो दृष्टिकोणबाट पनि हेर्नुपर्छ। समस्याको समाधान त चाहिन्छ, समाधान त हरेक ठाउँबाट ल्याउने हो, यत्तिकै नसोचिकन हुँदैन, हरेक कुराको लागि सोच्नुपर्छ। यो समस्याको उत्पत्ति नै हाम्रो प्रत्येक अफिस, प्रत्येक ठाउँ, गाउँ, टोल र समाजबाट आज जुन यो वितृष्णा छ त्यसको यो भयावह रूप देखिएको हो। हस्पिटलमा जाँदा बारम्बार लाइन बस्ने, सिडी अफिसमा जाँदा यो डकुमेन्ट ल्याऊ, त्यो डकुमेन्ट ल्याऊ, यो भएन त्यो भएन, यो डकुमेन्टाइजेसनमा प्रब्लमहरू बेहोर्नु पर्ने, जे पनि काम गर्दा 10 दिन 20 दिन कुराउने कुद्याउने, त्यसलाई कसरी सहज बनाउन सकिन्छ त्यतातिर पनि हामी लाग्नुपर्छ। डेलिभरी जुन डाइरेक्ट डेलिभरीसँग कुरा जुन हुन्छ नि त, जनतासँग पिपलसँग जुन डेलिभरी दिने कुरा, त्यसमा यदि फोकस गरिएन भने यो वितृष्णा कहिले समाप्त हुनेवाला छैन। भ्रष्टाचारको जाँच त गर्नै पर्छ, त्यो हुनैपर्छ, त्यो हुन्छ, त्यो म दोषी होस्, मेरो बाउ दोषी होस्, मेरो आमा दोषी होस्, मेरो जोसुकै दोषी होस्, तिनलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। यसमा कसैलाई पनि छुट दिनु पर्दैन। फलानु नेता, फलानु पार्टी, फलानु यो ध्यान ध्यान के होइन, सबै लगभग लगभग सार्वजनिक पदमा यो देशको 40% पिपुल मान्छेले फाइदा लिएको, यसकारण उहाँहरूलाई पनि कारवाही।
सुन्नु न, तपाईँहरूले भन्नुभएको छ 47 साल यताका, 46-47 साल यताका पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, त्यसपछि मात्रै उच्च पदस्थ कर्मचारी, सेना प्रहरी सबैको छानबिन हुनु पर्यो, सम्पत्तिको छानबिन हुनु पर्यो होइन।
46 हजुर, हो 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 हो,
भ्रष्टाचार गरेको रहेछ भने सम्पत्ति जफत गर्नु पर्यो, कानुनी कारवाही गर्नु पर्यो होइन। र त्यो भनिरहँदा अब भ्रष्टाचार गरिरहेका राजनीतिक दलहरू जसलाई तपाईँहरूले सत्ताबाट हटायौँ भनिरहनु भएको छ, उनीहरू सलबलाउन थालेका छन्, उनीहरू जाग्न थालेका छन्।
त्यसलाई राष्ट्रियकरण गर्यो।
हामी भनेका छौँ उनीहरूले हामी फेरि उठ्छौँ, हामी फेरि उठेर फेरि भ्रष्टाचार गर्छौँ भनिरहेका छन्।
यस्तो हो, फेरि भ्रष्टाचार त गर्ने भन्ने जस्ता शब्द यदि गर्यो भने फेरि
होइन, भन्न खोजेको फेरि उठ्छौँ भन्नेको तिनै नेताहरू जसले सत्तामा रहेर रजगज गरे, सत्ताको रसस्वादनमा त्यो चासीमा आहाल खेलेर मोटाएका छन्, तिनीहरू फेरि आउँछौँ फेरि उठ्छौँ भन्नुको अर्थ त हामी उठेर फेरि लुट्छौँ यो देश,
तपाईँले एउटा कुरा भन्छु, त्यस्तो भन्नेलाई त म त के भन्छु भने
खबरदार जेन्जी भन्न खोजेका होइनन् तिनीहरूले।
तिनीहरूलाई पनि खबरदारी त गराएकै हो, उनीहरू खबरदार हुनुपर्छ। लुट्ने त के, अब सोच्ने पनि छुट्ट छैन। तर पुस्ता जेन्जी पुस्ता भनेको सबै दल सङ्गठन सबै ठाउँमा हुन्छ। यो पुस्ता भने जेन्जी पुस्ता भनेको अल नेपालमा भएका यो जेन्जी पुस्तामा भएका व्यक्ति हुन्। मैले के भन्छु भने सत्ता रूपान्तरण र यो जुन प्रत्येक दलमा रूपान्तरणको कुराहरू उठिरहेको छ त्यो जेन्जी पुस्ताले लिनु पर्यो। त्यो जेन्जी पुस्ता अब अगाडि बढ्नु पर्यो त्यो दलहरूमा पनि, त्यो छोडेर हुँदैन।
भनेको
त्यहीँबाट आवाज उठाउन सक्नु पर्यो कि कसैले भन्दैखेरिमा त्यही अनुसारले चल्नुपर्छ। अब गुलामी जुन मानसिकता छ हाम्रो त्योबाट माथि उठ्नु पर्यो।
राजनीतिक दलहरूमा अब मेन स्ट्रिम राजनीतिक दलका शीर्ष नेताहरूले नै नेतृत्व छोड्न तयार नभइरहेको त देखिन्छ।
त्यो त यस्तो हो कि कोही व्यक्ति बस्यो
दोस्रो लेयरका नेता त कुरै नगरौँ।
शीर्ष नेतृत्व कसैले छोडेर छोडिँदैन। यदि छोडेर छोडिने भएको भए यो अवस्था सिर्जना हुँदैन थियो होला। त्यो त कसैले कसैलाई तिमी बाबु ल्याऊ भन्ने हिसाबले दिँदैन। त्यो अब विधान प्रावधान त्यो अनुसारले पनि जानुपर्छ। सबै कुरा कानुनैमै नटेकेर हुलदङ्गा गरेरै हुन्छ भन्ने म मान्दिनँ फेरि, किनभने तपाईँले अस्थिरताले ल्याएको र हिंसाले निम्त्याएको कुनै पनि कुरा लङ समयसम्म जाँदैन, त्यसले हामीलाई प्रफिट दिँदैन। तर संवादको माध्यमबाट हुनसक्छ, आग्रहको माध्यमबाट, त्यो भएन भने त्यसको जुन प्रक्रिया छ त्यो पुरा गरेर अब त्यो पुस्ताहरूले त्यो जुन पुस्ता हस्तान्तरणको लागि त्यहाँ पनि लड्नुपर्छ, त्यो लड्नै पर्छ, नलडिकन उपाय छैन। किनभने त्यो व्यक्तिको दोष छैन नि, जसले एक रुपियाँ पनि स्वादै चाखेको छैन, भ्रष्टाचार गरेकै छैन, कुनै आइडियोलोजी मान्दैमा त्यो खराब हो भन्ने जुन परिपाटी भाष्य निर्माण गरिँदैछ त्यो पनि बेकार हो है फेरि। किनभने तपाईँ कुनै न कुनै आइडियोलोजीबाट त जानुहुन्छ नि त, नयाँ पुस्ता होस् या पुरानो पुस्ता होस्।
खैर, अब यो सरकारले पहिलो चरणमा अब कर्मचारीहरूको बैठक भत्ता नदिने खारेज गरेको छ र बैठक अब सार्वजनिक या सरकारी त्यो बैठक कक्षमा गर्नुपर्ने, सभा हलमा गर्नुपर्नेछ। विभिन्न पाँच तारे होटलका पार्टी प्यालेसका अब ती सभा कक्षहरूमा, बैठक हलहरूमा अब बैठक गर्न सरकारले रोकेको छ। यो कदमलाई कसरी लिन सकिन्छ?
स्वागतयोग्य यो निर्णय हो, एकदम स्वागतयोग्य निर्णय हो। यसमा त सरकारलाई पूर्ण समर्थन गर्छौँ जसरी मैले यो कुरा गर्दै गर्दाखेरि। तर त्यसमा पनि केही टेक्निकल बाटोहरू सोच्नुपर्ने होला। अब कर्मचारीहरूले पहिला चाहिँ भत्ताको लागि नै 2-3 दिनसम्म यताउति गरेर मिटिङ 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 मात्रै हुन्थ्यो। अबको अवस्थामा निर्णय छिटो छरितो आउनेछ भन्ने म आशावादी छु, निर्णय छिटो र छरितो आउँछ भनेर। अर्को कुरा के रह्यो भनेदेखि अब एक्स्ट्रा टाइममा हामीले 8 बजे 10 बजेतिर बसायौँ अथवा त्यो केही गऱ्यो भने त्यसको पनि सरकारले पक्कै पनि निर्णय गर्नुहुन्छ होला। किनभने कर्मचारी पनि उसको आफ्नो समय हुन्छ, उसको आफ्नो निजी जीवन हुन्छ, त्यहाँबाट यदि सरकारलाई उसले कुनै योगदान दिइरह्यो भने त्यो बापत पनि चाहिन्छ। किनभने हामीले त्यो दृष्टिकोणले पनि सोच्नुपर्छ, एकैचोटि यो भयो भन्दैमा राम्रो, यो नहुँदैमा नराम्रो भन्ने यो मेन्टालिटीबाट हामी बाहिर निस्किनुपर्ने आवश्यकता छ कि अहिले
खैर, अब जेन्जीहरूको प्रतिनिधित्व भएन सरकारमा भन्ने एउटा ठुलो डिबेट छ अहिले। जेन्जीहरूले लडेर सत्ता ढलाए, तानाशाही ओलीको सत्ता ढलाए, हत्यारा ओलीको सरकार ढलाए, तर सरकार बनेको छ विदेशी शक्तिको इन्फ्लुएन्समा बनेको छ, कोही अमेरिकाको इन्फ्लुएन्समा बनेको छ भनेर भन्छन्, कोही भारतको इन्फ्लुएन्समा बनेको छ भनेर भन्छन्, र वास्तविक जेन्जीहरूको प्रतिनिधित्व भएन भनेर पनि भन्छन्।
त्यो भएको छैन। किनभने जेन्जी पुस्ताबाट त्यहाँ नेतृत्वमा जानुपर्ने हो, तर अहिलेसम्म कोही कसैको चर्चा चलेको देखिएको छैन। यसकारण मैले बारम्बार के भन्ने गरेको छु भने नेपालमा जेन्जी पुस्तामा पढेकै व्यक्ति छैन, त्यो जान्ने नै छैन भन्ने छैन कि कोही राजनीतिक पार्टी अथवा कोही फलान नै जानुपर्छ भन्ने छैन। मैले के भने भने नेपालको विभिन्न युनिभर्सिटीमा अध्ययन गरिरहेका गोल्ड मेडलिस्ट टपहरू जसले आफ्नो कुराहरूबाट जुन यो सरकारमा गएर नेतृत्व लिएर गर्न सक्छन्, त्यो क्यापेसिटी भएका मान्छेलाई अगाडि सारौँ, खोज्नु पर्यो यो सरकारले। त्यस्ता व्यक्तिलाई समावेश गराएर यो देशलाई पुनर्निर्माण गर्न र निर्माण गर्नमा सहयोगी भूमिका खेल्न सकिन्छ। त्यसको लागि सरकारले पहल गर्नु पर्यो।
भनेपछि सरकारले अब जेन्जीहरूलाई पार्टिसिपेट गर्नको लागि सरकारले पहल कदमी लिनु पर्यो। त्यसो भए
लिनुपर्छ, नगराइकन त सम्भवै छैन।
जस्तो 28-29 वर्षका 30 वर्षभित्रका जेन्जीहरूले यो देशको नेतृत्व गर्न सक्छन्, यो देशको मिनिस्ट्री सम्हाल्न सक्छन्?
मजाले सक्छन् देश। अहिले यदि कसैले गर्न सक्छ भने यो जेन्जी पुस्ताभित्रकै व्यक्तिहरूले गर्न सक्छन् भन्ने पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। विज्ञहरू छन्, कतिपय क्यापेबलहरू छन्। तपाईँले यो कुरा केही व्यक्तिलाई मात्र हेर्दैमा तपाईँलाई लागिरहेछ कि जेन्जी पुस्तामा क्यापेबल व्यक्ति नै छैन भन्ने छैन कि प्रत्येक कुराबाट गर्न सक्ने क्यापेसिटी भएका मान्छेहरू छन्, तिनलाई अगाडि ल्याउन सक्नु पर्यो, त्यो भूमिका खेल्नु पर्यो।
त्यसो भए अद्भुत क्षमता भएका दिग्गज मान्छेहरू पनि छन् यो जेन्जीभित्र।
मजाले छन्। कतिपय कलेजहरूमा गोल्ड मेडलिस्टहरू यत्तिकै चुप लागेर बसिरहेछन्, उहाँहरूलाई आग्रह गरेर हामीले सरकारमा समावेश गराउन सक्नु पर्यो र यदि गराइयो भने यसको फाइदा देशले पाउनेछन् भन्ने मलाई विश्वास।
अब तपाईँहरूको माग के हो त यो सरकारसँग?
हेर्नुहोस्,
1 2 3 भन्नुहोस् है, एउटा नहिचकिचाइकन भन्नुहोस्, खुलेर भन्नुहोस्, कसैको डर धम्की चाहिँ नमानेर भन्नुहोस्।
यो सरकार सबभन्दा पहिला त जनताप्रति जवाबदेही हुनुपर्छ। जनताप्रति जवाबदेही नभएकै कारणले गर्दा
पहिलो नम्बरमा पिपलप्रति एकाउन्टेबल हुनु पर्यो।
हो, फर्स्ट हो त्यो हुनु पर्यो।
Good point. Next point.
अर्को कुरो, यो जुन शहीदहरू हुनुभएको छ नि, उहाँहरूको परिवार र घाइतेहरूको उपचारको सबै व्यवस्थाहरू मिलाउनु पर्यो। यसमा कुनै पनि सम्झौता हुनु भएन, उहाँहरूको भविष्यसँग खेल्न मिल्दैन। दोस्रो, तेस्रो, यो भ्रष्टाचारको जति पनि अहिलेसम्म ठुलो भ्रष्टाचार भएको छ 46 सालदेखि सार्वजनिक पद धारण गरिरहेका व्यक्तिहरूको लागि यो एउटा ठुलो र शक्तिशाली आयोग गठन गरेर उहाँहरूको अनुसन्धानमा ल्याउनुपर्छ। उहाँहरूमा अनुसन्धान, त्यो जोसुकै होस् के, मेरो फ्यामिलीकै मैले भने नि इभेन त्यो जोसुकै होस्, अब नाम कसैको नगरौँ कि त्यो अनुसन्धानमा पर्ने सबैमाथि कारवाही गरौँ के। चौथो कुरो, मेरो सिंहदरबार, मेरो ट्याक्सको पैसाले बनाएको सिंहदरबार र सर्वोच्च निकाय जसलाई मन्दिर मानिन्छ के, सर्वोच्च अदालतलाई जलाउनेहरूलाई छानी छानी कारवाही गरियोस् र तिनीहरूबाट सम्पत्तिलाई राष्ट्रियकरण गरेर त्यसको भरपाई गरियोस् र तिनीहरूलाई कारवाही गरियोस्। प्रहरी प्रशासन साथीहरूको सामानहरू लुटिएको छ, त्यो अनुहारहरू जेन्जी पुस्ता होइन कि, त्यो त हामीले आतङ्कवादी पल्न दिइरहेको छौँ, टेररिस्ट यतिकै छोड्ने हो तिनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। नभए त यो देशले कहिले नियमै कानुन मान्दैन, 10,000को हुलदङ्गाले देश क्याप्चर गर्छ। र अर्को कुरो, यो देशमा 6 महिनासम्म आएका जुन आइएनजिओमा फन्डिङ छ त्यसको पनि अनुसन्धान हुनुपर्छ। यसमा विदेशी संलग्नता छ कि छैन भन्ने बुझिन्छ र यो फन्डिङको जाँच त हुनैपर्छ, नजाँच भइकन उपाय छैन कि यो देशलाई बाह्य शक्तिले पनि गरे कि।
अब इन्टरनेसनल पोलिसी कस्तो हुनुपर्छ त यो सरकारको? चाइनासँग कस्तो बिहेभ गर्नुपर्छ, भारतसँग कस्तो बिहेभ गर्नुपर्छ, युनाइटेड स्टेट्स अमेरिकासँग कस्तो बिहेभ गर्नुपर्छ?
हेर्नुहोस्, हाम्रो इन्टरनेसनल हिसाबले गर्दै गर्दाखेरि त हामीले सबैसँग सबैलाई समेटेर जानुपर्छ, किनभने अब हेर्दै गर्दाखेरि दृष्टिकोणमा हाम्रो देशमा सबै थोक यहीँ उत्पादन हुन्छ भन्ने पनि छैन। अहिलेको अवस्था गम्भीर छ, हामीलाई पुनर्निर्माणको आवश्यकता छ, उठ्नुपर्ने आवश्यकता छ। त्यही यो बेलामा बडो सोचेर विचार पुर्याएर सहयोग लिनुपर्ने आवश्यकता हुनसक्छ। अब छिमेकीसँग सम्बन्ध बिगारेर पनि हुँदैन, तर त्यसको हस्तक्षेप पनि सहेर हुँदैन कि त्यो आफूलाई पनि अनुकूल हुने गरी र सबैलाई समेटेर अगाडि बढ्ने गरी त्यो पक्कै पनि हाम्रो यो सरकार जुन अहिले सरकारमा हुनुहुन्छ उहाँहरूले विचार गरिराख्नु भएको छ। यो हामी छिटै यसको पनि बारेमा बुझेर दिने नै छौँ। अन्तर्राष्ट्रिय
अब मन्त्री हुने चर्चा छ, अब सुमना श्रेष्ठ मन्त्री हुने, यो मन्त्री हुने, त्यो मन्त्री हुने, पार्टी पनि छोडिसक्नु हो सुमनाले मन्त्री बन्नको लागि भन्ने हल्ला छ।
मैले यो कुरा अहिलेसम्म त्यस्तो हल्ला त चलेको छ, तर अब मलाई के लाग्छ भने प्रधानमन्त्रीज्यूले पहिल्यै भनिसक्नु भएको छ, दलबाट सम्बन्धित व्यक्तिलाई मन्त्रीमण्डलमा समावेश नगराउने, पक्कै पनि उहाँले पनि केही बुझेरै गर्नुहुन्छ भन्ने आशावादी छु।
भनेको कुनै पनि राजनीतिक दलबाट पार्टिसिपेट गर्ने पात्रलाई क्याबिनेटको मिनिस्ट्री नदिने।
मलाई के लाग्छ भने त्यो स्वार्थ परिपूर्तिका लागि दल छोडेर आएर मन्त्री बन्नु भन्नेको यसको कुनै औचित्य छैन। जनताले पनि बुझ्नेछन् यो कुरा, हाम्रो जेन्जी पुस्ताले पनि बुझ्नेछन्। यो बेलामा हामी को मन्त्री बन्छ को मन्त्री बन्दैन भन्ने बेलामा छैनौँ के। यो बेलामा देशलाई कसरी अगाडि बढाउने, देश कसरी विकास गर्ने, अनि यो जुन हाम्रो घाउ छ त्यसलाई कसरी भर्ने भन्ने कुरामा हो कि यो जेन्जी यत्रो साथीहरूले बलिदान दिनुभयो त्यो कुरालाई हामीले कसरी लागू गर्न सक्ने। त्यो भने नि डेलिभरीको कुरा जुन छ कि अहिले हामीले ल 6 महिनाको लागि होला, चुनावको लागि यो सरकार होला, तर केही सुरुवात त गर्न सकिन्छ नि उहाँहरूबाट। हामीले त्यो सुरुवात गरौँ कि उहाँहरूबाट डेलिभरीको सुरुवात गरौँ, यो जनतालाई जनतामुखी सरकार बनाऊँ जुन भनिएको छ त्यसको महसुस हुनु पर्यो जनतालाई कि हो वास्तवमा यो जनताको सरकार हो भनेर महसुस उहाँहरूले यो कुराको आभास दिलाउनु पर्यो, महसुस गराउनु।
अब खैर यो कुरा बुझेँ, यो कुरा बुझ्यौँ हामीले, खैर हामीले यी कुराहरू बुझ्यौँ, तर यसका बावजुद पनि अहिले बनेको जुन क्याबिनेट छ, अर्थमन्त्री बन्नुभयो रामेश्वर खनाल, गृहमन्त्री बन्नुभयो ओमप्रकाश अर्याल बन्नुभयो, त्यस्तै ऊर्जा मन्त्री बन्नुभयो कुलमान घिसिङ। यी पात्रहरूका विषयमा तपाईँलाई के सन्दिग्ध छ? केही प्रश्नहरू छन् अथवा केही छैन?
अब यस्तो हो कि पात्र त अब बनिसक्नुभयो, उहाँहरूले कस्तो एक्टिभिटी गर्नुहुन्छ त्योबाट पनि निहालिन्छ। त्यो कुराबाट अब जनताले पनि र यो देशले तय गर्नेछन् को कस्तो थियो के थियो भन्ने कुरामा अब पछाडि नलागौँ मैले। यदि लाग्यो भने त यहाँ जसले जसलाई पनि फलानु नराम्रो यताउति भनेर भन्ने हाम्रो बानी छ कि हामीले समस्याको समाधान दिने हुनु पऱ्यो कि। गाली गर्न त सबैलाई आउँछ कि कसलाई आउँदैन भनेपछि गाली गर्न आउँछ, मलाई नै गाली गर्न सक्नुहुन्छ, तपाईँलाई मन लाग्यो भने गाली गर्ने।
गुड गुड गुड।
त्यो गाली गरेर कहिले हुने हो? यो निकास दिनतिर लाग्नु पऱ्यो कि। सधैँ गाली गरेर हुन्छ त? सबै नराम्रै हो भने राम्रो को हो यो देशमा? कोही पनि राम्रो हुँदैन। उहाँले यदि डेलिभरी दिन सक्नुभयो भने बेस्ट हो, त्यो जनताले मूल्याङ्कन गर्छ। यदि दिन सक्नु भएन भने उहाँ पनि त्यस्तै हो भन्ने कुराको जानकारी हुन्छ जनतामा। यसकारण म के भन्न चाहन्छु भने अहिले यो जुन देशको युवा पुस्ता छ उहाँहरूमाथि निहालेर हेरिरहेको अवस्था छ, उहाँहरूले डेलिभरी दिनुहुन्छ भने, उहाँहरूले काम गरेर देखाउनुहुन्छ भने मलाई विश्वास छ उहाँहरूले काम गरेर देखाउन सक्नु पऱ्यो कि। यदि देखाउन सक्नु भएन भने त्यो सफलता उहाँको मात्र होइन, यो देशलाई ठुलो असफलता हुनेछ। त्यसकारण उहाँहरूलाई छुट छैन यो कुराहरूबाट, उहाँहरूलाई बढी जिम्मेवारी छ, थप जिम्मेवारी र थप सशक्त रूपमा काम गर्नुपर्ने आवश्यकता छ।
अब यथास्थिति अनुसारै गयो भने 6 महिना पछाडि चाहिँ निर्वाचन हुन्छ भनेर भनिएको छ, इलेक्सन हुन्छ भनेर भनिएको छ। राजनीतिक दलहरूको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ, मूलधारका राजनीतिक भविष्य दलको?
यस्तो राजनीतिक मूलधार कुरा के रह्यो भने दल भएर केही हुँदैन के। यो देशमा दल छ, रहिरह्यो, आयो आन्दोलन, तर त्यसभित्रको व्यक्ति जुन छ नि त, व्यक्ति बिग्रिएकोलाई ठिकै छ, त्यो व्यक्तिलाई सुधार्न सकिन्छ। यदि प्रवृत्ति बिग्रियो भने खराब हुन्छ कि। त्यो हामीले प्रवृत्ति सुधार्नलाई गरिएको यो आन्दोलन हो कि। प्रत्येक दलबाट आएका व्यक्तिहरू पनि यो आन्दोलनमा थिए। यो प्रवृत्ति लागू हुनु भएन कि जुन अहिले भ्रष्टाचारी, चोर, आफ्नोलाई मात्रै गर्ने यो जुन यो प्रवृत्ति छ, यो प्रवृत्तिलाई उन्मूलन गरौँ कि अहिलेदेखि सुधारमा गरौँ। यदि सुधार्यो भने, प्रवृत्ति सुध्रियो भने व्यक्ति आफै सुध्रिन्छ, यो देश आफै सुध्रिन्छ। त्यो हामी सबैले सुध्रिनुपर्ने आवश्यकता छ। किनभने गाउँ टोल समाज सबैतिरबाट सबै व्यक्ति स्वार्थमा लिप्त छौँ। हामीलाई पनि स्वार्थ हुन्छ, ए फलानुले फलानु काम गराइदिन्छ कि यो गराइदिन्छ, त्यहाँबाट सुधार गर्न खोजौँ, हाम्रो देश सुध्रिन्छ, हामी सुध्रिन्छौँ। यदि मात्रै हामीले अरूमा गल्ती हेर्दै गऱ्यो भने, अरूलाई सुधार्दै गऱ्यो भने यो कहिल्यै सुध्रिँदैन कि। सुधारको सुरुवात हामी आफैबाट गरौँ भने यो देश सुध्रिन्छ भन्ने यो एकदम रियालिटी हो कि। तर यो रियालिटी मान्न तयार छैनन्। अहिलेको युवासँग के आग्रह गर्न चाहन्छु भने तपाईँले गाली गरिराख्नु भएको छ, सबले सबलाई गाली गरिरहेको छ, तर आफू के छ? आफूलाई आवश्यकता पऱ्यो भने कसलाई खोज्छौ? आफूलाई आवश्यकता पऱ्यो भने कहाँ गुहार्छौ? आफू किन गुहार्नु पर्यो? आफू स्ट्रङ भएर अगाडि बढ्नु पर्यो। ल म नि भ्रष्टाचार गर्दैन, म कसैलाई कसैको लागि गर्दिनँ, म बरु एकछिन 2 मिनट दुःख सहन्छु तर त्यो गर्छु। यदि यही सबैसँग भइरह्यो भने हाम्रो देशमा भ्रष्टाचार भन्ने कुरै हुँदैन। आँखा नै जिम्काउन सक्दैनन् तिनीहरूले, तिनीहरूले भ्रष्टाचार गर्ने आँटै गर्न सक्दैन। यदि हामीले खरो चोखो रह्यो भने खरो प्रश्न पनि गर्न पाइन्छ, तर आफै चोखो नभएर कसैले कसैलाई खरो प्रश्न गर्न सक्दैन र यो सुधार्न सकिँदैन।
अब अहिलेको जेन्जी जेनेरेसन आन्दोलन मोमेन्टम दिने कुरामा त सन्देह रहेन, मोमेन्टम दिन सक्छ, यसले देशलाई एक दिनमै जोसुकैको सत्ता पनि ढलाइदिन सक्छ भन्ने कुरा प्रमाणित गरेको कुरा भयो। तर यो जेन्जी पुस्ता राजनीतिप्रति किन आकर्षित छैन? मै नेतृत्व लिन्छु भन्न किन सकिरहेको छैन?
त्यो विभिन्न कारण होला। अब त्यसलाई मैले त त्यस्तो हेरेको छैन, मैले त धेरै जस्तो युवाहरूलाई हेरिरहेको छु, नेतृत्व लिन सक्ने क्यापेसिटी भएका पनि हुन्, विज्ञहरू पनि छन्, सबै थोक छ। नेतृत्व लिन सक्दिनँ भन्ने छैन, हुनसक्छ होला उमेर कम भएका साथीहरूले गर्दै गर्दाखेरि सबै कुरा परिपक्वता पनि हुँदैन, बिस्तारै परिपक्वता आउनेछन्। र हाम्रो जेनेरेसनले जुन अहिले जुन ट्याग दिलाउने जुन काम गरिएको छ, जुन हिसाबले एउटा मानसिक स्थिति बनाउन गरिएको छ, खराब हो, जलायो देश, त्यस्तो केही पनि होइन। हामीले परिवर्तन गर्छौँ र हाम्रो पुस्ता मिलेर परिवर्तन गर्ने, एकअर्कामाथि आरोप लगाएर होइन। यदि सबै मिल्यो भने यो देश बन्छ। यदि यस्तै गाली गरिराख्यो भने सबैको कमी कमजोरी कहीँ न कहीँ हुन्छ, लडेर आफैमा सकिन्छ। यो अरूले हेरिरहेको अवस्था छ, अन्य देशले पनि हेरिरहेको अवस्था छ। यो जेनेरेसनलाई यस्तै ओझेलमा पारेर हामी सत्तामा जान्छौँ कि भन्ने अन्य देश। यसकारण अब कसैले कसैलाई गाली होइन, सबैले सबैलाई पुस गर्यो भने नेपाल बन्छ र नयाँ नेपालको परिकल्पना गर्न सकिन्छ।
मसँग एकाध प्रश्नहरू छन् तपाईँसँग व्यक्तिगत कुराहरूलाई लिएर।
हजुर,
तपाईँले टेलिभिजनहरूमा अन्तर्वार्ता दिनुभयो, प्रेस मिटमा गएर आफ्नो अभिव्यक्तिहरू राख्नुभयो, संविधान जोगाउनुपर्छ भन्नुभयो होइन? तपाईँको आफ्नै नयाँ बन्दै गरेका क्याबिनेटप्रति पनि तपाईँको प्राइम मिनिस्टर यो बन्नुपर्छ भन्ने तपाईँको आफ्नै एक खालको पोइन्ट अफ भ्यू थियो। र यसका बावजुद पनि तपाईँलाई थ्रेट चाहिँ कतिको आयो?
सामान्य केही कुराहरू मेन्टली र यता
डर धम्की देखाइयो कि देखाइएन तपाईँलाई? तपाईँ त भाइरल हुनुभयो,
यस्तो अब कसैले कसै केही कुराहरू भन्यो भन्दैमा, कहीँ केही कुरा लेखियो भन्दैमा डरायो भने त सकिगयो, त्यो त त्यो बाँचेको व्यक्ति नै होइन। यस्तो आइरहन्छ, सामान्य कुराहरू हुन्छ त्यो जीवनमा।
डर लाग्दैन तपाईँलाई?
आफ्नै साथीहरूले, कतिपय साथीहरूले गाली पनि गर्नुहुन्छ, गर्नु पनि भयो, त्यो स्वीकार्य छ त्यो, किनभने तपाईँ अगाडि बढ्नुहुन्छ अथवा त्यो केही कुराहरू केही न कोही न कोही आएर त बोल्नुपर्छ कि। चुप लागेर म नि घरमा सुतेर बसिरह्यो भने ल ठिक छ त म बेठिक होला, आएर बोल्नुहोस् कि अगाडि, गर्नु त पर्यो, कुरा त राख्नु पऱ्यो नि त, केही न केही त बोल्नु पऱ्यो, केही न केही कुरा राख्नु पऱ्यो। मैले गलत त केही भनेको छैन, भ्रष्टाचारको कारवाही हुनुपर्छ भनेको छु, देशमा यो डेलिभरी दिन चुकिरहेका छन्, त्यो डेलिभरी दिन सक्नु हुनु पऱ्यो सरकार भनिरहेको छु त, त्यही कुरा भनिरहेको छु त। त्यो कुराहरू सबैजनाले आफ्नो ठाउँबाट आवाज उठाउनु पऱ्यो कि त्यो यो तेरो कित्ता मेरो कित्ता, त यहाँ त त्यहाँ, त त्यहाँ थिइस् त यहाँ थिइस् भनेर हुँदैन कि हामी एक ठाउँमा थियौँ कि यो हाम्रो पुस्ताको आन्दोलन हो, यदि यो आन्दोलन फेल भयो भने हाम्रो पुस्ता फेल हुने हो कि, यो बुझ्नु जरुरी छ।
घरमा के भन्नुभयो बुवा आमाले? बाबु नबोल, बोलेर तैँले एक्लै बोलेर के हुनेवाला छैन, यस्तो त भन्नु भएन होला नि।
घरको कुरा हो त्यो, त्यो त्यस्तो कुरा त्यो त्यस्तो पनि भन्नु भएन, तर त्यस्तो कुराहरू के हुन्छ भने गाउँ टोल छिमेकका पनि मान्छेहरूले अब यो गरिदिन्छ त्यो गरिदिन्छ भन्ने जस्ता कुराहरू गरेको कारणले गर्दा असर चाहिँ अलिअलि पर्छ, तर त्यस्तो केही पनि भन्नुभएको छैन, त्यो त्यसको लागि केही समस्या छैन।
भनेको टोल छिमेकबाट अलिकता डर त्रास चाहिँ देखाइयो। त्यसो भए
गाउँमा हुँदै गर्दाखेरि बाहिर बसिरहेका हुन्छन्, अब यसो डर त कसलाई हुँदैन भनेपछि यहाँ बाहिर राख्दैन।
छोरो कमान्डर बनेर हिँडेको छ, भोलि के हुने हो कसो हुने हो।
कमान्डर बन्दा पनि मेरो के हो भनेपछि त्यो साथीहरूले जसले शहीद शहादत प्राप्त गर्नुभयो, जो घाइते हुनुभयो नि, त्योहरूको त्यो बेकार जानु भएन। म लिडर भने नभने नि केही फरक पर्दैन कि, त्यो भोलि गएर म आफ्नो एजुकेसन अनुसार काम गरेर खान सक्छु होला, तर चुक्नु भएन कि त्यो आवाजलाई राइज गर्ने हुनु पऱ्यो। अरू अन्य साथीहरूले गर्न आए भए हुन्छ, उहाँहरूलाई सम्पर्क गरेर उहाँहरू बोल्न सक्नुहुन्छ कि मैले बोले जस्तो उहाँहरूले पनि आँट देखाउनु पऱ्यो कि हरेक ठाउँमा देखाउनु पऱ्यो। यो मात्रै होइन कि दलीय संरचनामा भएका साथीहरूले पनि बोल्नु पऱ्यो कि अब यो कुरा कहिलेसम्म काखा पाखा लागेर बसेर आउने हो र भ्रष्टाचार गरेको कुराले त भ्रष्टाचारी छस् भन्ने भन्नबाट डराउने भयो भने त लुकेर बसे हुन्छ कि, किन डराउनु पऱ्यो र भनेपछि
अब तपाईँहरूले कल्पना गरेको नेपाल कस्तो त? देश त बर्बाद भयो भनेर भन्छन्, देश पुरै जल्यो भनेर भन्छन्, देश अब माथि उठ्न सक्दैन, अर्थतन्त्र डामाडोल भयो भन्छन्। अब विदेशले समेत दुबई जस्तो देशले नेपालीलाई भिजिट भिजा नदिने भइसक्यो।
त्यो के हुन्छ भने सङ्कटकालमा सबैले साथ छोड्छ कि, त्यो बेलामा आफै मिल्नुपर्छ, परिस्थिति आउँछ कि। अब मैले बारम्बार भन्ने गरेको छु, यस्तै हो कि यो जहिले पनि तपाईँको परिवारमा झगडा भयो भने छिमेकीले पनि तपाईँलाई टेर्दैन कि। यो अहिले लडाइँको अवस्था हो क्या हाम्रो, हामी नेपाली एउटा परिवार हो कि, परिवारभित्रका विभिन्न व्यक्तिहरूसँग हामीले लडेका छौँ, तर समस्याको समाधान पनि त्यही छ कि हाम्रै देशमा छ। अर्थविद्याहरू थुप्रै हुनुहुन्छ, थुप्रै विद्याहरू हुनुहुन्छ, सबै कुरा विज्ञमै छु भन्ने छैन, विज्ञहरू हुनुहुन्छ, उहाँहरूसँग परामर्श लिन सकिन्छ। तर सबभन्दा पहिलो हाम्रोमा युनिटी हुनु पऱ्यो कि हामी जबसम्म हामी युनाइट हुँदैनौँ, जबसम्म एकरूपता आउँदैन, तबसम्म नेपाल गाह्रो छ कि।
युनाइट हुनु पर्यो होइन?
यो जेन्जी पुस्ता भनेर लडिरहेछौँ, अन्य पुस्ता भनेर, अब समग्र नेपाली एक भएर यो नेपाललाई कसरी अगाडि बढाउने? ठिक छ, जो हुनेवाला थियो भयो, त्यसको कारबाहीहरू त त्यो फरक त्यो हुन्छ नै, त्यो फेरि छुट छैन कसैलाई। त्यो सम्पत्ति जलाइएको, यो जुन सिंहदरबार जलाइयो, सर्वोच्च अदालत जलाइयो, यस्ताहरूलाई छुट दिएर फेरि यो अराजकता मौलाउने तत्त्वहरूलाई हामीले प्रश्रय दिनुहुन्न, छोड्नुहुन्न। तर अब उठ्नुपर्छ। हामी यो देशमा इन्डस्ट्री पनि बसाउँछौँ, सबै कुरा बसाउँछौँ, सबै कुरा गर्न सकिन्छ, हामी आफैबाट मिहिनेत गर्न सकिन्छ। एक दिन हामीलाई निमन्त्रणा दिएर बोलाउने बेलासम्म पनि आउन सकिन्छ। तर जब हामीले एकअर्कालाई गाली गरेर ईर्ष्या गर्न छोड्दैनौँ नि, यो ईर्ष्या के हाम्रो देशमा एउटा कुरा सबभन्दा ठुलो के हो भने एकअर्कासँग ईर्ष्या। यो ईर्ष्या गर्ने बानीको जुन विकास भएको छ, यो हाम्रो नेपाली यस्तो थिएन कि। तपाईँले मैले एउटा कुरा अचम्म के लाग्छ भने ऊ त्यो घर जलाऊ, त्यो घर जलाऊ, यो बुद्धको देश हो, यो सनातन संस्कृतिको देश हो, यो देशमा त्यसको घर जलाऊ भन्ने मान्छेहरू थिएन। कहाँबाट भएको होला, किन परिवर्तन भइरहेको होला, यो प्रति पनि हामीले विचार गर्न।
तर भ्रष्ट नेताहरूको घर जलाएको हो नि त जलाउँदा।
त्यो त अफिसहरू भ्रष्ट नेताहरूको एउटा कुरा के भनौँ भने ठिक छ, त्यो बेला आक्रोशको बेलामा जलाइयो, के भयो, तर घर जलाएर समस्याको समाधान हुने हो त? त्यो सम्पत्ति राष्ट्रको होइन र? यदि त्यो व्यक्ति यदि त्यसरी गरियो भने त्यो चाहिँ बुझ्नुपर्ने बेला थियो कि त्यो बेलामा पनि, त्यसकारण सकिन्थ्यो त्यो बेलामा।
धेरै कुरा सोच्नु सकिन्थ्यो त्यो समय।
अब छोडिदिउँ त्यो पछाडिको कुरालाई। अब नयाँ नेपाल कस्तो बनाउने, यो सरकार कस्तो काम गर्छ, हामीले परिणाममुखी हो के परिणाम दिनुपर्ने भयो। अब सरकारले देखायो, डेलिभरी दिएको देखिनु पर्यो जनताले, जनतासँग डाइरेक्ट कनेक्टिभिटी भएको हुनु पर्यो।
अनि परिणाममुखी भएन भने त औचित्य नै छैन कि। तर हामीसँग आशा छ, गर्नुहुन्छ भन्ने विश्वास पनि छ कि उहाँहरूले गर्नुहुन्छ।
अन्त्यमा छुट्दा छुट्दै जनतालाई के भन्न चाहनुहुन्छ, देश र जनतालाई?
अब बेला आएको छ, अब एकअर्कालाई आरोप मात्रै लगाएर होइन, गाली गरेर मात्र होइन, आफ्नो ठाउँबाट उठेर, आफ्नो ठाउँबाट संयमित भएर, सम्हालिएर र आफूले गर्न सक्ने योगदान गरेर यो देशलाई हात अँगालो गरेर अगाडि बढ्नुपर्छ। यो देश बन्छ, पक्कै पनि बन्छ।
भनेको हातमा हात मिलाएर, काँधमा काँध मिलाएर अघि बढ्नु पर्यो, देश बनाउन अघि बढ्नु पर्यो, होइन?
हो, अघि बढ्नु पर्यो। यो देश बन्छ, हामी बनाउँछौँ, हाम्रो पुस्ताले बनाउँछ। नयाँ नेपाल परिकल्पना जुन गरेका छौँ हामी सबै, नयाँ नेपाल र समृद्ध नेपालको जुन परिकल्पना गरेका छौँ पक्कै पनि पुरा हुन्छ।
हस्, समय दिनुभयो, स्टुडियोसम्म आएर आफ्ना अभिव्यक्तिहरू राख्नुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।